भन्ने विद्या चाहिँ नि हाम्रो चाहिँ ठुलो छ, सबको पेमा आउँछ। के के थेना केरलु सोझे लाम्रो याछो साछो मुछो रालमो मैचो नरके मुये पैमा म्याल रके मै साये पैमा धिरगे रके मै मिये पैमा वेगा रके छुये पैमा छमज रके मै ए छु न्यमसे नासो ओ थिल्जा नरके। साइन्टिस्टहरूसँग तपाईँहरूले बुझ्दाखेरि पृथ्वीमा जीव, मान्छेको भन्दा पहिला त जीव उत्पत्ति भयो नि। त्यो जीव केबाट उत्पत्ति भयो भने पानीबाट उत्पत्ति भयो। त्यो हाम्रो शास्त्रमा कसरी छ भने पृथ्वी हिजो पानीभित्र थियो, पृथ्वी जलमय थियो अरे क्या। पछाडि यति चर्को घाम लाग्यो यो पृथ्वीमा, नौवटा घाम नौवटा जुनको जतिको पावर हिट आउने प्रकाश आकाशबाट आयो। आउँदाखेरि पृथ्वीको पानीलाई ततायो। तताउँदाखेरि त्यो पानी गएर आकाशमा बादल भएर बस्दियो। क्लियर छ नि? बादल भएर बस्दाखेरि घामलाई छेल्यो। घामलाई छेल्दाखेरि के भयो? पृथ्वी चिसो भयो। फेरि घाम लाग्दै के भयो? तातो भयो। र तातो र चिसो, तातो र चिसो हुँदाखेरि त्यो पृथ्वीमा भएको पानीहरूबाट फङ्गस, छु न्यमसे अनासो हो तिल्जा नरके फङ्गस, फङ्गस भनेको के हो? ढुसीको उत्पत्ति भयो। त्यो ढुसीभित्र के उत्पत्ति भयो? किरा, कीटाणुहरू उत्पत्ति भयो क्या। त्यो कीटाणुहरू एक आपसमा डेभलप भयो। अनि पछाडि त्यसले चाहिँ नि ठुल्ठुलो साइजहरू ठुल्ठुलो हुँदै गयो नि त। भएपछि त्यो कीटाणुहरू के भयो भने कोही पाखामा पनि बस्न सक्ने अनि पानीमा पनि बस्न सक्ने भयो। कोही चाहिँ पानीको पानीमै बस्यो कि, अनि त्यहाँबाट पानीको पानीमै बस्ने चाहिँ नि रिमेतै कमलो शरीरको, पखरे याबा अनि क्युरै खबा, क्युरै जुन खाबा त्यो चाहिँ नि मेल भयो क्या, पानीमा बस्ने चाहिँ फिमेल भयो। अनि भएपछि त्यस पछाडि बल्ल के भयो भने भाले पोथी भयो नि। त्यहाँबाट बल्ल मै मै थेना मैलो सोझे लम्रो, मै मै भनेको सेक्स, इन्टरकोर्स सुरु भयो। भाले पोथी भएपछि क्या, इन्टरकोर्स भएपछि त्यहाँबाट तपाईँको पेटमा बच्चा बस्यो। त्यो भ्रूण चाहिँ तपाईँको अब डेभलप हुनु पर्यो। त्यसलाई क्युरु थेना क्युरुलो, अब क्युरल प्रति छ होइन, भसी तल प्रति क्या। अनि त्यस पछाडि के के थेना अब उत्पत्ति भयो, भित्रै जोत पर्यो। रुना थुङ्गरा, रुना थुङ्गरा टादके, मिना घ्यागरा मितके, सुना झ्यासुन टाद मोरा खप्जुन टाद, तिना फुसुन टादके, घ्लोबा पिजुन टादके, खैना खैजुन। तिङी खै भनेको के हो गुरुङ भाषा? ति भनेको मुटु, ङी भनेको कलेजो, खै भनेको मृगौला। अनि त्यो कुरो तपाईँलाई थाहा छैन?
खै भन्ने थाहा छैन।
खै थाहा थिएन।
खै भनेको चाहिँ मृगौला हो। यसरी मेन अर्गनहरू। घ्रुना, घ्रु भनेको आन्द्रा, फो भनेको, मैले फेसबुकमा पनि त्यो डायग्राम बनाएर हालेको थिएँ। अब त्यो किनभने हाम्रो शरीरको अङ्गहरूको थाहा हुनुपर्छ भनेर मैले चाहिँ त्यसरी, अब चे भनेको नसा, स्या भनेको स्या खर्सुन टादो के, चै चेसुन टादो, मै मैसुन टादो, ढिना तोसुन टादो, त्यस्तो क्या पुरै त्यो छाला कसरी बन्यो, आन्द्रा कसरी बन्यो, घ्लोबा पिन्चुन टादो, घ्लोबा भनेको के हो? फोक्सो, होइन? हाम्रो सर्लकै गुरुङ भाषा पढ्छ यति सफासँग। त्यस्तो प्रकारले त्यो चाहिँ नि पेटमा चाहिँ नि आमाको ओभरीमा चाहिँ नि त्यो भयो। त्यस पछाडि प्यु, प्यु थेना प्युलु, प्यु, प्यु भनेको के हो?
जेन्ट्स।
प्यौँ भनेको जन्मिनलाई प्यौँ भन्छ क्या, पसेफिबा भन्छ गुरुङ भाषामा। हामीले चाहिँ पसेफिबा भनेको मेफी, मैफी, क्ल्याफी, क्ल्याफी आफी गोरुले केही ब्याउँछ। त्यो जनावरहरूले ब्याएकोलाई चाहिँ फिबा भन्छ, हामी मान्छेले ब्याएको चाहिँ प्युबा भन्छ क्या, होइन? अनि मैले हिजो आज फेसबुकमा देखेको क्या, जन्मदिवसको मुबारक के हो लेख्छ नि, अनि कि फिबा दिनु के के भन्छ क्या, उनले जनावर बनायो नि त। अब त्यसरी हाम्रो चाहिँ उत्पत्तिको कुरो आयो है। अनि त्यहाँबाट बल्ल ग्लेसर फु भनेको, ग्लेसर फु भनेको ब्याकुता, यो पदको क्या, पदको सुरु भयो ग्लेसर फु। हामीले त्यतिर फद्को भन्छ, अब जीवीको गाउँ त भोक्रो भन्दो रहेछ होइन, अब कोही गाउँ त होक्रो भन्ला होइन। अब हामीले चाहिँ खाने भद्कोलाई चाहिँ भोक्रो भन्छ, भद्को भन्छ। अनि ए नखानेलाई, अनि खानेलाई चाहिँ पे भन्छ कि फेरि पे भनेको चाहिँ नि त्यो खोलामा पा भन्छ नि, पा तपाईँलाई कहिले खाएको छ? हाम्रो जुन लेकतिर फेरि कौ भन्ने हुन्छ फेरि होइन, कौ भन्ने हुन्छ, त्यो ढुङ्गाको च्यापारामा बस्ने होइन, त्यसलाई समाउँदा एकदम ख्याल गर्नुपर्छ। छिप्पेको कौलाई च्याप्प समायो भने त्यसको त यहाँ यहाँ उस काँडा हुन्छ क्या, म्याक्क गर्दैन हात त पुरै काटिदिन्छ क्या, त्यस्तो पावरफुल हुन्छ होइन एकदम। अनि त्यो चाहिँ फेरि एकदम पावरफुल हुन्छ। त्यसरी ग्लेसर चाहिँ फुको उत्पत्ति भयो। अनि त्यहाँबाट गर्दा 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 बाँदरको उत्पत्ति भयो। अनि बाँदरबाट चाहिँ मान्छे भयो, मान्छेको स्वरूप बन्यो भन्ने कुरा चाहिँ साइन्ससँग मेल खाइ खाएन। अनि मैले how became a human being भन्ने कुरामा मैले यसरी प्रेजेन्टेसन दिँदाखेरि साइन्टिस्टहरूले के भन्यो भने हामी चाहिँ वर्षौँ लागेर अनुसन्धान गरेर पत्ता लगाएको कुरा तेरो त वेदमै रहेछ नि त, तेरो त शास्त्रमै रहेछ भन्छ क्या। अनि साइन्टिस्टहरूसँग हामी प्रुफ भयो नि त। अनि त्यसपछि अब बाँदर जस्तै ह्युमन खासै मङ्की त होइन नि त हामी त। अनि त्यस पछाडि म चाहिँ नि, यो मैले भन्नु पऱ्यो तपाईँहरूलाई अलि हाँसोको कुरा पनि, म लाउरे भयो। त्यस पछाडि मेजर रोजर भन्ने गोराले मलाई ब्रुनाईको जङ्गलमा चाहिँ जाँदाखेरि के भन्यो भने तिमी गोर्खालीहरू एकदम डल्ले डल्ले एकदम फुच्ची होइन, तिघ्रा ठुलो, ज्यान ठुलो, भुँडी ठुलो, धेरै भात र मासु खाएर त्यस्तो भयो, अनि बुद्धि चाहिँ छैन तिमीहरू भन्यो क्या। हो मलाई तिन रिस उठ्दैन है, गोराले त्यस्तो भन्दा रिस उठ्दैन। अनि तिमी तपाईँ केबाट भएको भने यहाँ कुरो चल्दैन के थाहा छ यारजङ, we are being from monkey to human being भने क्या। त्यो मङ्कीबाट ह्युमन भएको त तपाईँहरू मात्र, हामी त होइन भने कि मैले। त्यहाँबाट त गर्दा रिसाइहाल्यो नि त है, म सिपाही, त्यो अब मेजर होइन, ओसी साहब। किन बाँदरको फेस र तपाईँहरूको फेस ठ्याक्कै मिल्छ, त्यस कारण तपाईँहरू चाहिँ बाँदरबाट आएको हो, हामी चाहिँ होइन भनेको त यो साइन्टिस्टले भन्ने कुरा you should believe, ल विश्वास गर्नुपर्छ भने क्या। मैले कसरी विश्वास गर्ने? हामी त मानव नै थियो, तर अविकसित मानव थियो। We are not a monkey. म बाँदर थिएन, अविकसित मानव थियो तर बाँदर भएन, बाँदर भएको तिमीहरू मात्रै हो भने भन्दाखेरि यहाँबाट बुढोसँग डिस्कसन भएपछि तपाईँले 150 मिलियन्स अगाडि हामी चाहिँ मङ्की थियो यो अर्जुन, त्यस कारणले तिमीले चाहिँ साइन्टिस्टले भनेको कुरा मान्नुपर्छ भने क्या। अनि मैले उसो भए अहिलेको यहाँतिर उफ्रिँदै हिँड्ने बाँदरहरू 100 मिलियन पछि मान्छे हुन्छ हुन त, त्यो प्रुफ गर मलाई भने। त्यहाँबाट त अब पल्टनको ठुलो मान्छे होइन, रिसाइहाल्यो नि त मलाई त है, ट्वासी साहब भनेर बोलाइहाल्यो नि त ट्वासीलाई, मसँग यारजङ भनेर झगडा गऱ्यो भने त्यहाँ है। ओहो त्यहाँबाट मेरो प्रमोसन त जिरै भयो नि त है। त्यही भएर हामी चाहिँ एकदमै अविकसित खालको मानव त थियो होइन, तर हामी बाँदरबाट आएको चाहिँ होइन। तर साइन्टिस्टहरूले चाहिँ हाम्रो अहिलेको मान्छेको टाउको स्कल भन्छ हड्डीलाई, र त्यो पहिलाको आदिम कालमा होइन, आदिम कालमा भेटेको मान्छेहरूको स्कलहरूको रिडिङ गर्दाखेरि उनीहरूले चाहिँ धन्नै धन्नै म्याच खायो भनेर बाँदरबाट आएको भने नि त। अनि तर उनीहरूले प्रुफ के गरेन भने अहिलेको बाँदर 150 मिलियन पछि मान्छे हुने कि नहुने त भनेको फेरि वैज्ञानिक प्रुफ गर्नु पऱ्यो नि त। अनि बल्ल हामी पत्याउँछ त होइन। हो, त्यो कुरामा विवाद भयो क्या। त्यही भएर अब मानिसको उत्पत्ति चाहिँ त्यसरी भएको है, यो कुरा आयो नि त होइन।